Megastar अनमोल केसी versus superstar Pradeep Khadka, top 10 highest grossing movie comparison। अनमोल केसीको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो जेरी, जसले 1 करोडमा निर्माण भएर 2 करोड 80 लाख कमाउँदै बक्स अफिसमा सुपरहिट साबित भएको थियो। त्यस्तै प्रदीप खड्काको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो एक्टर, जसले 2 करोड 50 लाखमा निर्माण भएर 1 करोड 2 लाख रुपैयाँ कमाउँदै बक्स अफिसमा फ्लप साबित भएको थियो। त्यसैले यहाँ एक पोइन्ट आउँछ अनमोल केसीको। अनमोल केसीको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो ए मेरो हजुर 4, जसले 2 करोड 50 लाखमा निर्माण भएर 3 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा एभरेज साबित भएको थियो। त्यस्तै प्रदीप खड्काको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो रोज, जसले 1 करोड 50 लाखमा निर्माण भएर 1 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा फ्लप साबित भएको थियो। यहाँ पनि पोइन्ट आउँछ अनमोल केसीको। अनमोल केसीको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो होस्टल, जसले 70 लाखमा निर्माण भएर 3 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा सुपरहिट साबित भएको थियो। त्यस्तै प्रदीप खड्काको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो लभ स्टेसन, जसले 1 करोड 50 लाखमा निर्माण भएर 2 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा एभरेज साबित भएको थियो। यहाँ पनि पोइन्ट आउँछ अनमोल केसीको। अनमोल केसीको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो ड्रिम्स, जसले 75 लाखमा निर्माण भएर 4 करोड ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा सुपरहिट साबित भएको थियो। त्यस्तै प्रदीप खड्काको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो प्रकाश, जसले 1 करोड 50 लाखमा निर्माण भएर 2 करोड 75 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा सेमी हिट साबित भएको थियो। यहाँ पनि पोइन्ट आउँछ अनमोल केसीको। अनमोल केसीको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो क्याप्टन, जसले 2 करोड 50 लाखमा निर्माण भएर 4 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा सेमी हिट साबित भएको थियो। त्यस्तै प्रदीप खड्काको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो प्रेमगीत, जसले 1 करोडमा निर्माण भएर 3 करोड 85 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा सुपरहिट साबित भएको थियो। त्यसैले यहाँ भने पोइन्ट आउँछ प्रदीप खड्काको। अनमोल केसीको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो फर्की फर्की, जसले 4 करोडमा निर्माण भएर 4 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा एभरेज साबित भएको थियो। त्यस्तै प्रदीप खड्काको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो पिताम्बर, जसले 4 करोडमा निर्माण भएर 4 करोड 56 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र पनि बक्स अफिसमा एभरेज साबित भएको थियो। दुवै चलचित्र एभरेज भए तापनि फर्की फर्कीले केही कलेक्सन धेरै गरेकाले यहाँ भने पोइन्ट आउँछ अनमोल केसीको। अनमोल केसीको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो गाजलु, जसले 1 करोडमा निर्माण भएर 4 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा सुपरहिट साबित भएको थियो। त्यस्तै प्रदीप खड्काको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो प्रेमगीत 2, जसले 1 करोड 50 लाखमा निर्माण भएर 6 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र पनि बक्स अफिसमा सुपरहिट साबित भएको थियो। यहाँ भने दुवैजनाको पोइन्ट आएको छ। अनमोल केसीको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो क्री, जसले 3 करोड 50 लाखमा निर्माण हुँदै 6 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा सेमी हिट साबित भएको थियो। त्यस्तै प्रदीप खड्काको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो लिलीबिली, जसले 2 करोडमा निर्माण भएर 6 करोड 52 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा सुपरहिट साबित भएको थियो। त्यसैले यहाँ भने पोइन्ट आउँछ प्रदीप खड्काको। अनमोल केसीको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो यी मेरो हजुर 3, जसले 2 करोड 50 लाखमा निर्माण भएर 6 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा हिट साबित भएको थियो। त्यस्तै प्रदीप खड्काको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो पुजार सार्की, जसले 2 करोड 50 लाखमा निर्माण भएर 7 करोड 38 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा सुपरहिट साबित भएको थियो। त्यसैले यहाँ पनि पोइन्ट आउँछ प्रदीप खड्काको। अनमोल केसीको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो जेरी अन टप, जसले 7 करोडमा निर्माण भएर वर्ल्ड वाइड 22 करोड 32 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा सुपरहिट साबित भएको थियो। त्यस्तै प्रदीप खड्काको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो प्रेमगीत 3, जसले 6 करोडमा निर्माण भएर वर्ल्ड वाइड 39 करोड ग्रस कलेक्सन गरेको थियो। यो चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भएको थियो। यहाँ पनि पोइन्ट आउँछ प्रदीप खड्काको। यो सँगै अनमोल केसीको 5 पोइन्ट र प्रदीप खड्काको पनि 5 पोइन्ट आएको छ। पोइन्टको आधारमा आजको हाम्रो यस भिडियोमा दुवैजना स्टारहरू विनर हुनुभएको छ। तपाईहरूलाई पनि अनमोल केसी र प्रदीप खड्कामा कुन चाहिँ नायक मनपर्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।